सत्तारूढ दलहरू नेपाली कंग्रेस र नेकपा एमाले आफूहरूलाई पेल्न थालेको भन्दै प्रतिपक्षी दलहरू आक्रामक बनेका छन्। पछिल्लो समय सत्तारूढ दल र प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध एउटै मोर्चामा आबद्ध भएका प्रतिपक्षी दलहरू सरकारको रवैयालाई लिएर आक्रामक बनेका हुन्। केही दिन यता सरकार विरुद्ध रणनीति बनाउन बैठक र छलफलमा व्यस्त प्रतिपक्षी दलहरूले शुक्रबार भने पत्रकार सम्मेलन गरेर आफ्नो आक्रोश सार्वजनिक गरेका छन्। नयाँ बानेश्वर स्थित संसद भवनको लोत्से हलमा आयोजना गरिएको पत्रकार सम्मेलनबाट प्रतिपक्षी दलहरूले तानाशाही प्रवृत्ति अपनाएको बताएका छन्। प्रतिपक्षी दलहरूले सरकार विरुद्ध लड्नका लागि अध्यादेशलाई मुख्य हतियार बनाएको छ। शुक्रबारको पत्रकार सम्मेलनमा पनि प्रतिपक्षी दलहरू अध्यादेशमै बढी केन्द्रित भए। पत्रकार सम्मेलनमा प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संसद छलेर सरकारले अध्यादेश जारी गरेकोमा गम्भीर ध्यानाकर्षण भएको बताए। उनले संसदलाई छलेर दूरगामी असर पार्ने गरी ल्याइएको यो अध्यादेशमा विपक्षी दलहरूको गम्भीर भर्सना रहेको पनि बताए।
संघीय संसदको नियमित हिउँदे अधिवेशन बोलाएर कानुन निर्माण नगरी संसदीय समितिमा छलफलको क्रममा रहेका विधेयकहरू फिर्ता समेत नलिई सोही विषयमा गम्भीर प्रकृतिका कानुनहरू अध्यादेश मार्फत जारी गर्ने सरकारको कामप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। सरकारको यो कदमबाट संविधानको मर्म तथा भावनामाथि प्रहार हुनुका साथै संसदीय प्रणालीको उपहास गर्ने खतरनाक स्वेच्छाचारी र निरङ्कुश प्रवृत्ति प्रदर्शन गरेको छ भन्ने हाम्रो ठहर छ। हामी प्रतिपक्षी दलहरू सरकार र सत्तारूढ गठबन्धनका दलहरूको निज स्वार्थपूर्तिका लागि संसदलाई छलेर राष्ट्रको दूरगामी भविष्यमा गम्भीर असर पार्ने प्रकृतिका कानुनहरू अध्यादेश मार्फत ल्याउने यो कदमको घोर भर्त्सना गर्दछौँ।
यसरी प्रतिपक्षी दलहरू आक्रामक बन्नुलाई कतिपयले सत्ता राजनीतिसँग पनि जोड्न थालेका छन्। अङ्कगणितमा निकै कमजोर भए पनि सत्ता पलटको सपना देखेर प्रतिपक्षी दलहरू सरकारप्रति आक्रामक बन्न थालेको विश्लेषण राजनीतिमा भइरहेको छ। तर प्रतिपक्षी दलका नेता समेत रहेका माओवादी अध्यक्ष दाहाल भने अहिले नै आफ्नो आँखा सत्तातर्फ नरहेको बताउँछन्। बरु अहिले वर्तमान सरकार विरुद्ध आफूहरू भण्डाफोरको अभियानमा रहेको उनको भनाइ छ।
स्वेच्छाचारी र तानाशाही ढङ्गले सत्तामा टिकिराख्न र विपक्षी दलहरूलाई फुटाउन राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने पटक पटकको कसरतले नेपाली जनताले विभिन्न सङ्घर्षबाट प्राप्त गरेका ऐतिहासिक उपलब्धि खोसिनेसम्मको परिस्थिति देखा परिरहेको छ। लोकतन्त्रको सुन्दरता नै फरक मत र विविधताको सम्मान हो। यो वा त्यो बहानामा निरङ्कुशता, स्वेच्छाचारिता र तानाशाही सिर्जना गर्ने सरकारका उपयुक्त कदमको हामी विरोध गर्दछौँ।
प्रतिपक्षी दलहरूले कंग्रेस र एमाले मिलेर सरकार बनाएपछि विगतमा अघि बढाइएको भ्रष्टाचारको फाइल बन्द भएको आरोप समेत लगाएका छन्। संयुक्त वक्तव्य जारी गर्दै उनीहरूले सरकारले भ्रष्टाचार विरोधी अभियानलाई पुरै अवरुद्ध गरेको आरोप लगाएका हुन्। भ्रष्टाचारीहरूलाई जोगाएर सरकारले भ्रष्टाचार बढाएको आरोप लगाउँदै प्रतिपक्षी दलहरूले विगतमा अघि बढाइएका गिरिबन्धु टी इस्टेट, नक्कली भुटानी शरणार्थी प्रकरण, बाल मन्दिर तथा स्काउटको जग्गा लगायतका भ्रष्टाचारका फाइलहरू बन्द हुन पुगेको पनि बताएका छन्।